कहाँ हिँडेको? कहाँ हिँडेको? स्कुल जाने हो? सारा खुसी हो? पख्नु है, हामी स्कुल जाने। यता हेर्नुहोस्, यता।
हामी मामा पो गयो।
हामी स्कुल गएको, साराको स्कुल, साराको स्कुल भर्ना गर्नु गएको है सारा। ए सारा, कस्तो राम्रो देख्छ यहाँबाट। ए बिस्तारै गर्नु है।
बिस्तारै गर्नु।
ल के भयो? के भयो? साराको स्कुल हिँडेको।
मम्मी बाबा जान्छ नि।
मोबाइल झर्दैन, मम्मीले समाएको छु त। साराको स्कुल पुग्नु आँट्यो अब। आमा छोरीको भिडियो खिच्दैछ।
पटहरू त चाहिँदैन होला यसलाई।
उहाँले गराउनुहुन्छ नि त।
ए पट छ नि त।
टोसिल गइसक्यो? कोसँग? सारा ओ गइसक्यो कि त्यो त चुकचुके छ। बिस्तारै है लड्छ। ल खै उ गरिदिनु न, यसो घुमाइदिनु न। भयो सब जानुपर्छ ल। घुमाइदिनुहोस् त बाबा। सबै साराको साथीहरू है।
के चाहिँ बस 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 बस, लड्छ फेरि। बस, हुँदैन हुँदैन, लड्छ फेरि अहिले।
लड्छ है नचलिकन ल। आहा एकछिन एकछिन।
भाइतिर चाहिँ यहाँ साँच्ची नै कडा।
भयो।
भएन।
ल जाऊँ सारा अब।
खेलेको थिएँ नि सारा अनि एप्पल बनाइदेऊ न, एप्पल एप्पल बनाइदेऊ।
गुड ल बनाउनुहोस् ल बस छिटो सारा।
बनाइदेऊ न गोलो।
गोलो गोलो बनाइदेऊ रे। खै हेरौँ कस्तो बनाउँछ।
खै सारा कस्तो बनाउँदो रहेछ हेरौँ त।
ल छिटो साथीलाई देखाइदेऊ न लेखेर।
जे आउँछ त्यही लेख त। गोलो बनाए ल। अरू
के हो त्यो? गोलो हो।
लेख्यो, वाउ कति राम्रो लेखेछ।
एप्पल बनाइदेऊ न, एप्पल।
खै एप्पल बनाऊ त।
बाई दिएन।
गोलै गोलो बनाइदियो।
के हो त्यो?
ए रुही।
आफै आफै स्पिड भयो।
सारा छिटो गर्नु सारा।
मामीले फोटो खिचिदिन्छु छिटो छिटो।
एप्पल बनाइदेऊ नि, एप्पल। एप्पल आउँछ होइन तिमीलाई? गोलो मात्र, गोलो मात्र बनाउँदैछ।
भयो।
ल भयो ल।
यसले फेरि सब
thank you दिनुहोस्। अब भयो, अर्को साथीले गर्नुपर्छ फेरि।
हस्।
ल।
जाउँ जाउँ, तिमी जाने।
सारा कत्रो ठुलो देख्दो रहेछ।
ठिक छ नि मान्छे।
जानुपर्छ है लास्ट है। म बस ब्लोसम।
के गरे मेरो बेली हो।
आउनु हाम्रो गति ढङ्ग त छैन दिदी, अब आउनु जानु खर्च त लाग्छ।
मम्मी दिनु,
ए
मम्मी दिनु, दिनु।
हामी कहाँ गएर आएको छोरो?
मम्मी गएको, हामी स्कुल गएको।
हामी कहाँ गएर आएको रे? सारा कहिलेदेखि स्कुल जाने? हामी स्कुल गएर आइसक्यौँ घर। सारा चाहिँ सन्डेदेखि स्कुल जान्छ, हो कि होइन?
होइन भन, होइन भन, होइन भन, होइन।
हो कि होइन? हो होइन भनेर सिकाउनुहुन्छ साराको बाबाले। तर सारा चाहिँ आइतबारदेखि स्कुल जान्छ सन्डेदेखि। आज चाहिँ सारालाई भर्ना गरेर आएको है सारा। सारा स्कुल जाने बेला भयो नि।
मम्मी, मम्मी।
अस्ति शुक्रबार सरस्वती पूजा अनि हिजो शनिबार भइहाल्यो। अनि आज चाहिँ आइतबार बिहानैबाट शुभ बिहानी मित्रहरू। ल ल ल, खाऊ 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 खाऊ। गाह्रो छ हौ मलाई भिडियो बनाउनु त मन लाग्छ कि भिडियो बनाउनु सुरु गर्ने बित्तिकै यसरी ब्याकग्राउन्ड म्युजिक बजिहाल्छ। साथीहरू, फाइनली मैले चाहिँ मेरो ब्याकग्राउन्ड म्युजिकहरूलाई चाहिँ अफ गर्न सफल भएकी छु। अनि अस्ति चाहिँ मैले welcome पनि गर्न बिर्सेकी रहेछु है, त्यही भएर welcome to Samjhana Rai YouTube channel. Samjhana Rai is back again. कस्तो केटा जस्तो देखेको अनि सुन्नेको जस्तो देखेको भर्खर उठेर है, मुख पनि कस्तो, तर म बेसरी मोटाएको छु क्या अहिले। अनि त्यही हो, सम्झना is back again, माया गर्नु होला। अनि आज चाहिँ साराको फर्स्ट स्कुल डे, पहिलो दिन हो साराको आज स्कुल चाहिँ। अनि तयार चाहिँ गरिसक्यो, बल्ल बल्ल तयार गऱ्यौँ है। अब हाम्रो त अब ब्रेकफास्ट खाने बानी छैन, बिहान बिहान उठ्ने बित्तिकै खुवाउन पनि गाह्रो भयो, अनि उठ्न पनि गाह्रो भयो। उठेर अब लुगा लगाइदिन, कपाल कोरिदिन एकदमै गाह्रो भयो आज चाहिँ। बानी नभएर बानी पार्न पनि अब बिस्तारै होला, तर आज चाहिँ गाह्रै भयो, ढिला पनि भयो। अनि भ्यानले पनि छोडिसक्यो। सो अब सारालाई चाहिँ पुर्याउन जानुपर्ने हुन्छ, अब बाइकबाटै पुर्याउन जानुपर्ने। आज चाहिँ ढिला भइसक्यो नि त, भ्यानले छोडिसक्यो। अब 8:30 बजी भ्यान आउँछ, हामी उठ्यौँ 8:20मा, अन्त ढिलो हुने नै भयो तयार गर्नु ओर्नलाई। त्यही भएर आज चाहिँ सारालाई पुर्याउन जानुपर्छ। सारा चाहिँ तयार भइसक्यो, बाहिर छ है। सो अब चाहिँ हामी सारालाई पुर्याउन जान्छौँ, म चाहिँ जाँदिनँ, बाहिर छ, बाहिरको क्लिप लिउँ है त। साराको फर्स्ट डे है स्कुल। सारा मम्मीलाई हेर्नुहोस्, ब्याग खोइ बाबाले ल्याउनु भन्नु छिटो, ढिलो भइसक्यो।
के हामी स्कुल जाने आज बाइकमा गयो नि
स्कुटर त होइन, स्कुटर तान्दैन होला नि त उकालोमा, कहाँ होस्।
तान्छ होला के
माटो पर्ला हौ सुरु सुरुमै त के गडबड।
बनाएको बाइकमा लानु न सुत्तै। ल सारा, तर बोक्न सक्दैन होला।
ब्याग पुरा फेरि अपुरो भ्लग हुन्छ भनेर ब्यागै बोक्ने लुक्स वा टुमलेट गयो त अलिक कोल्टे भयो।
सक्छ त? सक्छ सारा, त्यही भित्र छ। ठिक छ सारा ब्याग? तर उसलाई बोकाउने होइन, तिमीले बोक्देऊ अहिले है। मामाले बोकिदिनुहुन्छ हस्,
बोक्ने सर आफै।
मामाले बोक्न दिनु।
आमा त्यो त हल्कै कोल्टे गर्दै कोल्टे गर्दै हिँडेपछि ए किन भयो कि किन ठुलो सानो बनाइदिएछ कि
ल हिँड छोरा हिँड। उसले के टिफिन र ऊ नमिले के, टिफिन र बक्स नमिलेर। आहा लड्छ है यो लुगा नि, ट्राउजर पनि अप्ठ्यारो हुन्छ कि क्या उसलाई।
ल किन भयो मान्छे त यो ब्याग बोकेर किन?
आहा लड्छ है।
ओ
स्कुल जाने सारा पनि भ्यानले छोडिहाल्यो स्कुल, भ्यानले छोडिहाल्यो। अब बाइकमा जाने बाबुसँग हस्। माया गर्नु।
टिका लगाइदिएँ नि है, खुट्टाको टिका लगाइदिनु भयो।
लाइट।
थु थु थु, मेरो छोरीले खै टिका लगाइदिन्छु, खुट्टीको खुट्टीको टिका।
कसले हो साँच्ची नै त्यो लड्छ।
ल
बस ल, पछि पछि पछि।
सारा, बाई बाई, राम्रोसँग बसेर आउनुहोस्। साराको स्कुल त्यही चक्लेटहरू छोड्यो। आजबाट साराको पनि स्कुले जीवन चाहिँ सुरु भइसक्यो। मम्मी कस्तो देख्नु भएछ आइन न तपाईँको यो मोबाइलले होइन क्लियर देखाउँदो रहेछ क्या, तपाईँको छाया पोतो सबै देखाएको छ। ल
यसलाई भ्लग बनाउनलाई
साराको स्कुले जीवन सुरु भयो कि भएन आजबाट भन्नुहोस् त?
भयो भयो, आजबाट भयो।
भइसक्यो। भोलिदेखि चाँडो उठ्ने नि बच्चा सँगसँगै हामी पनि आजको जस्तै 8:30 बजी उठ्ने होइन बिहान आउने बेलामा।
होइन, पैसा लिन आउँदै उठ्नु पर्ने के, मैले
के गर्दै
पैसा लिन आउँदै
अनि पैसा लिन आउनु भएको थाहा छैन मलाई, अनि त्यही भएर उठाउनु पर्दैन। ल उठाए बच्चाहरू उठाऊ भन्नुपर्छ नि तपाईँले।
पैसा यही होइन भने त अँ भनेको तिमीले।
मैले भने र खै अब निन्द्रामा भने होला के थाहा त अब। ल उठा उठा बच्चा उठाउनु उठाऊ भनेर भन्नुपर्ने, तपाईँले केही भन्नु भएन। अनि त्यस्तै भयो।
म त गएर एक राउन्ड घुमेर आएको।
तपाईँ घुमेर आउनुभएछ अनि हामीलाई चाहिँ नउठाइकन जानुभयो।
बिहान बिहान हिँड्ने यो जिउ अति नै दुखेर एकदम सुतेर हो कि।
त्यही भएर घाममा तेल स्वाइँ स्वाइँ लगाइदिन्छु भनेको मैले भनेको भनेको त्यही हो।
7-8 बजीसम्म लगायो
सारा चाहिँ अस्ति भर्खर जन्मेको जस्तो लाग्छ है, तर स्कुल जाने भइसक्यो। के पकाउनु भयो हो?
सिमसाग।
सिमसाग लभर मम्मी चाहिँ किन पैसा दिनु परिहाल्यो नि भाउजूले?
पैसा लिनु मानेन।
अनि कहाँ आज पैसा लिन मान्नुहुन्न भने भाउजूले भोलिदेखि किनेर ल्याइदिने भन्नुपर्छ क्या।
साग लिनु।
ल कहिले आउँछ थाहा छैन। ल साथीहरू, आज चाहिँ साराको स्कुल गइसक्यो, साराको स्कुले जीवन सुरु आजबाट। अस्ति भर्खर जन्मेको जस्तो लागेको थियो, तर सारा त ठुलो भइसक्यो आजबाट। उसको चाहिँ स्कुले जीवन सुरु। बाहिर चाहिँ कस्तो मजाले घाम लागेको छ, भित्र चाहिँ हिटर बालेर बस्नुपर्ने अवस्था छ। अब हामी घाममा बस्ने हो। के स्कुल 2.5 वर्षमा अब दुईजना, त्यही हो त्यो त। ल साथीहरू, जस जसले हेर्नु भएको छ सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, सबैभन्दा ठुलो कुरा चाहिँ स्वस्थ रहौँ भन्दै आजको यो भिडियोलाई चाहिँ यही अन्त्य गरौँ है त। बाई बाई, धन्यवाद।
कहाँ सार्छ त्यहाँ? टोसेल त्यहाँबाट कहाँ सार्छ?
खै टोसेलले सार्छ कि सार्दैन थाहा छैन, सार्छ होला, बबिताले सार्ने कुरा गरे।